शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्री गणेश पुराणको बारेमा, भगवान श्री गणेशका चरित्रको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। प्रत्येक मान्छेले आफूले गर्ने कर्मको फल, त्यो फलको भोक्ता पनि आफू नै हुन्छ। आफूले जस्तो कर्म गरेको छ त्यो कर्मको फल भोग्ने व्यक्ति पनि उही हो। त्यो कर्म गर्दाखेरि यदि मनुष्यले कुनै पनि कर्म गरिरहँदाखेरि शुभ कर्म होस् अथवा अशुभ कर्म होस्, तदनुसारको परिणाम त्यही सोही कर्ताले नै भोग्नु पर्दछ। यहाँ यो श्री गणेश पुराणको द्वितीय अध्यायमा राजा सोमकान्त कुष्ठरोगले पीडित भइसकेपछि राज्य त्याग गरेर वन जान खोज्छन् र त्यति बेला उनको पछि लागेर मन्त्रीहरू पनि वन जान खोज्छन्, उनको सँगसँगै जाने प्रयत्न गर्छन्। त्यति बेला ती राजा सोमकान्तकी पत्नी रानी सुधर्माले भन्दछिन्, ततः सुधर्मा वचनं जगाद वने नृपं सेवितुमे कबीरा व्रजे सहानेन प्रधानवर्या प्रशिष्ट राज्यं सह मे सुतेन। ती रानीले भन्दछिन्, हे मन्त्रीगणहरू हो, म राजासँग वनमा जान, राजा जहाँ जानुहुन्छ त्यहाँ जान र राजाको सेवा गर्नको लागि म नै पर्याप्त छु। त्यसकारण तपाईहरूले हाम्रो छोराले राज्याभिषेक ग्रहण गरिसकेपछि छोराको साथमा यो राज्य सञ्चालनमा तपाईहरूले सहयोग गर्नुहोस्, साथ दिनुहोस्। किनभने आज जुन कारणले गर्दाखेरि राजाले राज्य त्याग गर्दै हुनुहुन्छ, राज्य छोडेर वन जाँदै हुनुहुन्छ, त्यो उहाँको कर्मको परिणाम हो। प्रत्येक व्यक्तिले आफूले गरेको कर्मको परिणाम आफै भोग्नु पर्दछ। तर म उहाँको पत्नी भएको हुनाले उहाँका हरेक सुख दुःखको साथी म हुन सक्छु, तर तपाईहरू हुनु पर्दैन। ती सुधर्माले भन्दछिन्, दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तो यथा यथा कर्म फलं प्रसक्तं तदेव भोग्यं स्वयमेव तादृक् तदेव भोग्यम स्वयमेव तादृक्। यहाँ अत्यन्तै सुन्दर पक्ष ती रानी सुधर्माका मुखबाट उद्घाटित हुन्छ। ती रानीले भन्दछिन्, एउटा पतिको, मेरो श्रीमानको सहधर्मिणी भएको हुनाले उहाँका हरेक सुख दुःख सबै परिस्थितिमा म साथमा हुन्छु। यो संसारमा त्यस्तो कुनै पनि विधान छैन, विधाताको कुनै पनि त्यस्तो विधान छैन। किनभने दुःखको भोक्ता अर्थात् एउटा व्यक्तिले गरेको कर्मको परिणामस्वरूप प्राप्त भएको जुन दुःख, त्यसको भोक्ता, त्यसको भोग गर्ने व्यक्ति अर्को हुन सक्दैन। अथवा पूर्व जन्ममा पहिले आफूले गरेको कर्म यदि राम्रो शुभ कर्म गरेको छ भने त्यसको परिणाम सुख हुन्छ, यदि अशुभ कर्म गरेको छ भने त्यसको परिणाम दुःख हुन्छ। ती सुख अथवा दुःख, ती दुवै कुराको भोक्ता त्यही कर्म गर्नेवाला व्यक्ति हुन्छ। त्यसो भएर यथा यथा कर्म फलम प्रसक्तम तदेव भोग्यम स्वयमेव तादृक्। त्यसो भएर विधाताले प्रत्येक कर्महरूको जस्तो जस्तो फल निर्धारण गरेका छन्। किनभने संसारमा हरेक मानिसले आफ्नो आफ्नो कर्म गर्छन् र आफूले जस्तो कर्म गर्दछन् त्यो कर्मको तदनुरूपको फल उसले एक्लै भोग गर्नुपर्छ। यदि राम्रो कर्म गरेको छ भने त्यो सुखको भोग उसले गर्दछ, यदि नराम्रो कर्म गरेको छ भने त्यसको दुःखको फल पनि एक्लै भोग्नुपर्छ। किनभने ती रानीले फेरि भन्दछिन्, ममा मया पिनाना विधभोगवत्या सुखेन राज्यम परिभुक्तमस्य स्त्रीणां हि भर्त्रा गमनं सहैव परत्र लोके मुनिभिः प्रदिष्टम्। हाम्रा ऋषि महर्षिहरूले पनि के भन्नुभएको छ भने एउटा पतिको साथमा अर्थात् पतिले गरेको कर्मको फल पत्नीले पनि भोग गर्नुपर्छ र पत्नीले गरेको कर्मको फल पतिले पनि भोग गर्नुपर्छ। त्यसैले भन्ने गरिन्छ, श्रीमतीलाई अर्धाङ्गिनी अर्थात् आधा अङ्ग भन्नुको कारण पनि त्यही हो। तर पति पत्नीमा एकले अर्काको कर्मको फल, शुभाशुभ कर्मको फल भोग गर्नुपर्छ, तर अरू कसैले पनि त्यस्तो पर्दैन। हे मन्त्रीगणहरू हो, हे सेवकहरू हो, त्यसो भएर तिमीहरू यहीँ बसेर यो राज्यको सञ्चालनमा हाम्रो पुत्रलाई सहयोग गर, राज्य सञ्चालन गर। म राजाको साथमा म सँगै जान्छु, किनभने उहाँकै साथमा रहेर मैले पनि राज्यको धेरै सुखभोग गरिसकेँ। त्यसो भएर मेरो कर्तव्य पनि हो, म त्यसरी जान्छु भनेर ती रानीले भनिसकेपछि ततः पुत्रो हेमकण्ठो विनीतः शोकसंकुलः उवाच तस्मिन् समये सोमकान्तमिदं वचः। अब त्यसपछि आफ्ना माता पिताको कुरा सुनिसकेपछि शोकले चिन्ताले ग्रस्त भएको त्यो पुत्र हेमकण्ठले पनि आफ्ना पितालाई भन्दछन्, हे पूज्य पिताजी, न मे राज्येन दारैश्च प्राणैरे धनचयैरपि त्वां बिना नृपशार्दूल कृत्यं नैवास्ति यत् क्वचित्। मेरो जीवनमा अब मलाई हजुरको अभावमा मलाई राज्य अथवा राज्यको वैभव सम्पत्ति केही पनि चाहिँदैन। मेरो जीवनमा अब हजुरको सेवा गर्नु बाहेक अरू कुनै पनि मेरो कर्तव्य छैन। त्यसो भएर जसरी एउटा दियोमा तेल नहुँदाखेरि जसरी त्यो बत्ती व्यर्थ हुन्छ, तेल बिना जसरी त्यो दीपक त्यो दियो बल्न सक्दैन, त्यसै गरी हजुर बिना मेरो जीवन पनि व्यर्थ हुन्छ। त्यसैले हजुर बिना म यो राज्यको राजा भएर बस्नु पनि व्यर्थ हुन्छ। त्यसकारण मैले यो राज्यको भोग गर्न सक्दिनँ भनेर पुत्रले पनि विनय भाव प्रकट गरे। यहाँ राजा सोमकान्तले जब म जङ्गल जान्छु भनेका थिए, त्यति बेला उनका अमात्यहरू मन्त्रीगणहरू पनि उनीसँगै जाने इच्छा व्यक्त गरे। तर उनकी पत्नी सुधर्माले आफूसँगै जाने इच्छा व्यक्त गरिन्, पुत्रले पनि सँगै जाने इच्छा व्यक्त गरे। यो सबैबाट ती राजा सोमकान्तको राज्य सञ्चालनबाट पत्नी पुत्र मात्रै नभएर अमात्य र प्रजाहरू पनि सन्तुष्ट थिए। उनले यद्यपि धर्मपूर्वक नीति नियममा रहेर राज्यको शासन गरेका थिए, सञ्चालन गरेका थिए, तर उनले आफूले गरेको कर्मको कारणले गर्दाखेरि आज त्यो राज्यबाट उनी बाहिर जानुपर्ने परिस्थिति सिर्जना भएको छ। यसले प्रत्येक व्यक्तिको सुख अथवा दुःखको भोक्ता, आफूले गरेको कर्मको भोक्ता यो संसारमा अरू कोही हुँदैन। त्यसो भएर हामीले जुनसुकै कर्म पनि गर्नु गर्दाखेरि अत्यन्त विचारपूर्वक गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी। सधैँ झैँ आज पनि दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 16 गते आइतबार, ईस्वी सम्वत 2024 जुन 30, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष नवमी तिथि, रेवती नक्षत्र बिहान 9:04 रहनेछ। तदुपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ। अतिगण्ड योग गरकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। शत्रुवर्गहरूले तपाईँको विरुद्धमा विभिन्न प्रयास प्रयत्नहरू गर्नेछन्। तपाईँलाई असफल बनाउने प्रयत्न उनीहरूको जारी रहनेछ। त्यसैगरी परीक्षा प्रतियोगिताहरूमा पनि पछि पर्न सकिने हो कि भन्ने स्थिति देखा परेको छ। त्यति मात्रै होइन, आफन्तहरूबाट असहयोग हुने, आलोचना हुने स्थिति र जसबाट तपाईँले सहयोगको अपेक्षा गर्नुभएको थियो उनीहरू नै असहयोगको लागि सक्रिय बन्ने स्थिति देखा परेको छ। त्यसकारणले गर्दाखेरि आजको दिनमा सचेत भएर, चनाखो भएर, आत्मबल बढाएर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठन र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापहरूबाट मन आनन्दित बन्नेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। अनुसन्धानका कार्यहरू, पठन पाठनका कार्यहरू, खोजमूलक कार्यहरूमा व्यापक सफलता मिल्ने योग रहेको आजको दिनमा रहेको छ। आर्थिक समस्याहरू सिर्जना हुने सङ्कटहरू निवारण भएर जानेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन र अन्य मित्रहरूसँगको सम्बन्ध पनि सुमधुर भएर अगाडि बढ्नेछ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। त्यसैगरी आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मिहिनेत र लगनशीलतामा वृद्धि हुनेछ। कुनै नयाँ अवसर प्राप्त हुनेछ अथवा कृतिमानी कार्य गर्न सकिनेछ। आम्दानीका महत्त्वपूर्ण मार्गहरू फेला पर्नेछन्, पहिचान हुनेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। आजको दिनमा पारिवारिक समस्याहरू हल भएर जानेछन्। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। मित्रहरूबाट अथवा सहयोगको अपेक्षा गरेका विश्वास पात्रहरूले अत्यन्तै सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने लामो समयदेखि बिछोडिएका टाढा भएका व्यक्तित्वहरूसँग मिलनको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचार प्रभावहरू पर्नेछन् आजको दिनमा। काम गर्ने क्षेत्रमा अथवा कुनै पनि काम गर्दाखेरि आलस्यता बढ्ने, सक्रियता घट्ने अवस्था देखा परेको छ। त्यसै गरी अरूको भरमा, अरूको पछाडि लाग्दाखेरि केही कामहरू बिग्रन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले गर्दाखेरि आफ्ना अत्यन्तै विश्वास गरिएका व्यक्तित्वहरूबाट पनि केही धोका हुन सक्छ, त्यसतर्फ पनि सचेत हुनुहोला। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन प्राप्तिको अवस्था रहनेछ। पठन पाठनको कार्यमा भने केही हदसम्म सफलता मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छैन। आजको दिनमा गरेका कामहरू निराशाजनक परिणाम ल्याउनेवाला छन् अथवा तपाईँले गरेको जुन मेहनत छ प्रतिफल त्यो अनुसार नदेख्दाखेरि मन केही खिन्न हुनेछ अथवा बोलीको नकारात्मक प्रयोग हुनेछ, अर्थ लाग्नेछ। त्यसै गरी आजको दिनमा आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना रहेको देखिएको छ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने स्थिति पनि आजको दिनमा देखिएको छ। त्यसै गरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुने अवस्था, आफन्त र छरछिमेकीमा पनि झैझगडा, तिक्ततापूर्ण सम्बन्ध अवस्था रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामहरूको सार्थक नतिजा प्राप्त गर्न सकिनेछ। शुभ खालका समाचारहरूले पछ्याउनेछन्। रचनात्मक र सृजनात्मक कार्यमा सरिक भइनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसै गरी पदोन्नति हुने, आफ्नो प्रगति हुने अवस्था रहनेछ। पठन पाठनको कार्यमा पनि अगाडि बढ्न सकिनेछ। शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर आफ्ना पाइलाहरूलाई निरन्तर अगाडि बढाउन सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आफूले गरेका कामबाट आफूलाई आत्मगौरवको स्थिति देखा पर्नेछ। त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू पनि सार्थक रहनेछन्। गरेको जिम्मेवारी, आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सकिनेछ। प्रशंसा तारिफ बटुलिनेछ। त्यसै गरी बौद्धिकतामा वृद्धि हुनेछ। निर्णय क्षमता, मुद्दा मामिला विवादहरूबाट पनि पार पाइनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आफ्नो लापरवाही, आफ्नो हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो अवसर हातबाट फुत्कन सक्ने सम्भावना रहेको देखिएको छ। आम्दानी र खर्च दुवैमा वृद्धि हुनेछ। त्यसैगरी अरूको लहै लहैमा लागेर कामहरू सकेसम्म नगर्नुहोला। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने खर्चमा अत्यधिक वृद्धि हुनेछ। त्यसैगरी अरूको काममा ज्यादा समय खर्चिने अवस्था पनि आजको दिनमा आउनेछ। निर्णय क्षमतामा पनि अलमलको स्थिति देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिएको छ। आफन्तबाटै आलोचित हुनुपर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा विलम्बता देखा पर्नेछ। गरेका निर्णयहरू विवादित बन्नेछन्। मान सम्मानमा कमी आउनेछ। आफ्नो जिम्मेवारी पुरा गर्न नसक्दाखेरि केही आलोचित भइने अवस्था पनि रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको कमजोरीहरू देखा पर्नेछन्। नीतिगत र कानुनी परिबन्धमा पर्न सकिने सम्भावना रहेको देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। गरेको कामभन्दा प्रतिफल बढी प्राप्त गर्न सकिनेछ। आजको दिनमा सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा सफल र उपलब्धिमूलक रहनेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निराशा र चिन्ताले मनमा डेरा जमाउनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। दोहोऱ्याएर तेह्र्याएर प्रयत्न गरियो भने मात्र कुनै पनि काममा सफलता हात पार्न सकिनेछ। दाजुभाइबाट भने केही सहयोग मिल्नेछ। बलिको प्रयोग गर्दाखेरि नियन्त्रित प्रयोग गर्नुहोला। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। तथापि प्रेम जीवन र दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव अथवा तिक्तता देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा मुनाफाको स्थिति देखा पर्नेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका कार्यक्रमहरू प्रयासहरू सफल हुनेछन्, सार्थक हुनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने भूमि भवन वाहन सम्बन्धी कारोबारबाट पनि मनोज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनले पनि उत्तिकै निर्णायक महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भन्ने कुरालाई अत्यन्तै मनन गरेर अगाडि बढ्नुहोला। तपाईँले यदि सकारात्मक कर्म गर्नुभयो भने यदि तपाईँको कुण्डलीमा अथवा राशिमा नकारात्मक प्रभाव भए पनि त्यसलाई केही न्यूनीकरण गर्ने, केही हदसम्म नकारात्मक तत्त्वहरूलाई निवारण गर्न सकिने अवस्था पनि रहन्छ। यस कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूलित रहोस्, मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
हो यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, सत्सङ्गत कार्यक्रममा यो उपनिषदहरूले के भन्छ त भन्दाखेरि पूर्णमदं पूर्णमुदात् पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्णमिदं पूर्णमुदात् पूर्णस्य भनेको परब्रह्म परमेश्वर भगवान चाहिँ पूर्ण छ। त्यो प्रभु परमात्मा भगवान चाहिँ नि पूर्ण छ र जीव पनि पूर्ण छ। परमात्मा र जीवको मिलनद्वारा नै त्यो व्यक्तिले भगवत धाम प्राप्त गर्छ। परिपूर्ण भएको उपनिषद, परिपूर्ण भएको शास्त्रमा चाहिँ नि ठुला ठुला सन्त ऋषिमुनिहरू त्यो शास्त्रको अतुलनीय व्याख्याकारहरू उहाँहरूले के व्याख्या गर्नुहुन्छ भन्दाखेरि यो संसारमा आत्मा र परमात्माको जीवको साक्षात्कार हुन्छ। आत्मा परमात्मा जीवको साक्षात्कार नभइकन त्यो व्यक्तिले मैले के गरेँ, म कहाँ गएँ भन्ने कुरा उसले थाहा पाउँदैन। आत्मा र परमात्माको जब साक्षात्कार हुन्छ अनि मात्र ईश्वरीय बोध हुन्छ। यदि ईश्वरीय बोध भएन जीवनमा भने त्यो धर्म धिक्कार छ। धर्म त यतिखेर च्याउ उम्रेका छ संसार धर्म, कुनै के धर्म, यो धर्मका नाम नलिउँ, फेरि यो कसैलाई चाहिँ नि निन्दा चर्चो गरेको पनि होइन। अनेक शास्त्र बहुलश्च विद्या अल्पश्च काले बहुविघ्नताश्च। शास्त्र धेरै छन् हजुर, त्यो शास्त्रको पनि अध्याय अध्यायको महिमा बताइएको छ, निचोड बताइएको छ, तात्पर्य भावार्थ सब बताइएको छ। के गर्दा कसो हुन्छ र मानव जीवनले गर्न पर्ने कर्तव्य के हो त्यो कुरो यहाँ चाहिँ नि बोध गराउँछ। जीव र आत्मा परमात्माको जबसम्म मिलन हुँदैन तबसम्म त्यो व्यक्ति ज्ञानी महात्म्य बन्न सक्दैन। पहेँलो कपडा लगाएर, रेशमी धोती ओढेर, तत्पश्चात चाहिँ नि माला धारण गरेर चन्दन लगाएर ऊर्ध्वपुण्य या त्रायुखम तेर्सो चन्दन मात्रै लाएर भगवत धाम प्राप्त गर्न सक्दैन। भगवत धाम कहाँ छ त भन्दाखेरि वेदले भन्छ, उपनिषदले भन्छ, गीताले भन्छ, न तत् भासयते सूर्यो न शशङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। ल हेरिसक्यो कुरो के आयो भन्दाखेरि मेरो धाम त यति टाढा छ, त्यो धामको ठेगाना छैन, एड्रेस छैन। न तद्भासयते सूर्यो, त्यहाँ सूर्यको प्रकाश नै त्यो मेरो वैकुण्ठ धाममा हुँदैन। न शशङ्को न पावक, त्यहाँ चन्द्र सूर्य हावा अनिल वायु के पनि छैन। किन मेरै रूप अग्नि हो, मैले अग्निलाई भक्षण गरेको छु। उम्लिरहेको तातो उमालेको खिर चाहिँ नि हवन गर्यो भने ब्राह्मणलाई खुवाइदियो भनेदेखि म तृप्ति हुन्छु, प्राप्त गर्दछु। भगवान्ले भन्नुभएको छ। अहं वैश्वानरो भूत्वा प्राणिना देहमाश्रितः प्राणापान समायुक्तं पचान्नं चतुर्विधम। त्यो व्यक्तिले खाएको चिज, शरीरलाई पोषण गर्नेको दिएको चिज साक्षात यो शरीरमा रहेर परमात्मा भगवान चाहिँ नि जसरी ब्रजका ग्वालबालहरूको त्यो डिब्बाका रोटी चटनीहरू खानुहुन्थ्यो, त्यसै गरी नै आज भगवानका भक्तको माया प्रेममा विह्वल भगवान चाहिँ नि हुनुभएको छ। प्रेम, भगवान प्रेमभरि गदगद हुनुहुन्छ। त्यो कस्तो धाम छ? यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। त्यो धाममा गइसकेपछि फर्किनु पर्दैन। अहिले यहाँ 11 बजे सुरु भयो, 3-4 बजी सकिन्छ, फेरि 7 दिनलाई छुट्टी हुन्छ, तबसम्म यहाँ चाहिँ नि आइँदैन। हो, त्यस्तै प्रकारले आत्मा र परमात्मा सम्मिश्रण भएर जीवसम्म मिलेर अनि मुक्ति र आश्रय जानको लागि भगवत धर्ममा र सद्गुरुको चाहिँ नि खोजी लाग्नुपर्छ। गुरु पनि धेरै हुनुहुन्छ, हातभरि पैसा दियो भनेदेखि ढाप मारेर आशीर्वाद दिने, हातमा पैसा देखेन भनेदेखि आशीर्वाद नदिने। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरुर साक्षात परम ब्रह्मा तस्मै श्री गुरु। ओहो हो, त्यस्तो पोस्टको गुरु, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर, साक्षात देवादेव महेश्वरको रूप गुरुको हुन्छ। हो, त्यही गुरु मन्त्रद्वारा गुरुकै कृपाद्वारा नै व्यक्ति भवाटबाट पार हुन सक्दछ। चैतन्य स्वरूप परमात्मा परब्रह्मा परमेश्वर भगवान दानविहारी रासबिहारी रास रासेश्वर भगवानलाई चिन्नको लागि, जान्नको लागि गुरु कृपाको चाहिँ ठुलो भूमिका छ। जीव आत्मा परमात्मा जब संयोग हुन्छ अनि मिल्छ, फेरि संयोग हुन्छ, फेरि मिल्छ। यो चाहिँ नि बार बार चाहिँ नि हाम्रो जीवनमा भइपरि आउने कामहरू। त्यस कारणले त्यस्तो कर्मबाट छुटकारा पाउनको लागि केवल जिब्रामा हरिको स्मरण गर्नु पर्यो। जिह्वान भक्ति भगवत गुण नाम ध्येयम चेतस न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमत्यद छिरये कदापि तानाम बद्ध बसतो कृत विष्णु कृत्याम। सुनिभएको त कति आनन्द छ। यो जिब्रो पाएर भगवानको गुणानुवाद गर्दै नगर्ने, यो शरीर पाएर भगवानको सेवा हात पाएर गर्दै नगर्ने, यो शिर पाएर परमात्मालाई गएर चरणमा नढोग्ने, यो आँखा पाएर भगवानका लीला माधुर्यको चाहिँ नि दर्शन नगर्ने, त्यस्ता व्यक्तिहरू ते वै नरकगामिनः, त्यस्ता व्यक्तिहरू चाहिँ नि नरक जाँदछन्। र यदि गुरु कृपा भयो भनेदेखि अन्तिम समयमा नारायणको नाम लिनाले अजामिल चाहिँ नि तरेथे भनेपछि हजुर हामी त राधे राधे कृष्ण कृष्ण जतिखेर भनिरहन्छौँ, हाम्रो त मृत्यु त सजग हुन्छ, हामी त मुक्त आश्रयमा पुग्छौँ। फेरि गजकपर नबसी बक्सेला अन्तिम अन्तिम नारायण स्मृति, अन्तिममा माया मोहलाई पन्छाएर भगवानलाई सम्झन सक्नुपर्छ। यहाँलाई ज्योतिष शास्त्र कुनै परामर्श चाहिएमा 9851005640, 9841272366 सम्पर्क गर्नुहोस्। हस्त नमस्कार।
शुभ बिहानी।